तपाईँले गरेको उसलाई दिएको साथ उसले अलिक बुझ्दै बुझेन।
कति पनि देख्नु भएन,
हो।
कति पनि देख्नु भएन भाइ। अनि मैले भनिनँ एक जुन त के 7 जुनी पाउँदैन, म जस्तो श्रीमती 7 जुनीसम्म पाउँदैन, म लेखेर दिन्छु क्या यहाँ।
त्यो त हो नि, तपाईँ पढे लेखेको हुनुहुन्छ, काम आफ्नो ठाउँमा छ, त्यति राम्रो पोजिसनमा काम गर्नु भएको छ, तर उसले बुझिदिएको भए आज यो परिवार झन् राम्रो हुन्थ्यो कि, यसरी बिचल्ली हुँदैन थियो कि।
होइन, उहाँले बुझिदिएको भए त केही पनि थिएन भाइ, स्वर्ग भइसकेको थियो हाम्रो फ्यामिली, स्वर्ग भइसकेको थियो एउटा घर।
हो नि।
अब मैले त्यो फुटानी लगाएको होइन, घरको ठाउँमा घर थियो, गाडीको ठाउँमा गाडी थियो, स्कुटी थियो, मेरो लागि स्कुटी थियो, उहाँको लागि बाइक थियो, बाबुको लागि अर्को बाइक थियो।
हो।
हाम्रो साधन मात्र गाडी बाइक, हाम्रो दुईटा बाइक र एउटा स्कुटी अलरेडी थियो क्या भाइ। दुःख सुख होइन, ऋण धन भनेको सबैको हुन्छ।
हो। हो।
हामी ऋण धन जे गरेर भने पनि हामी यतिसम्म गरेर स्ट्रगल गरेर आएको थियौँ क्या। अब भनेको हामीले उपर खुट्टी लाएर खाने दिन आएको थियो क्या भाइ।
हो।
म आजको मैले भन्न, मैले आजको दिनमा जागिर छोडेर भोलिको दिनमा म मेरो डेट भयो भने नि उहाँले 7 वर्षसम्म मैले खाइरहने पेन्सन, फुल पेन्सन पाउनुहुन्थ्यो क्या उहाँले।
हो।
त्यो खाने त कसले, अब कोही त छैन नि। म गएपछि त मेरो 18 वर्षसम्म मेरो नाबालकले खान्छ, 18 वर्षपछि त मेरो बच्चाले त खान पाउँदैन।
त्यही त।
हेर्नु, त्यो त मेरो जान्छ क्या उसमा, भन्नु न।
हो। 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 त्यही त नि, उसले कस्तो त्यत्रो दुःख गरेर यस्तो हिम्मतिलो बुढी घरमा हुँदा हुँदै उसले कस्तो उसको दिन दशा बिग्रियो हो कि के हो, ऊ अलिकति मेन्टल्ली नै प्रब्लम हो कि उसले बुझेन, तर साथ साथमा त तपाईँलाई पनि धेरै प्रब्लममा पार्थ्यो क्या उसले।
अनि मैले कति कति मैले मेरो अफिसमा थाहा नहुन्जेल, मेरो साथीभाइलाई थाहा नहुन्जेलसम्म मेरो रिलेसन राम्रो हुन्छ कि राम्रो हुन्छ कि भनेर मैले यतिसम्म खपेर बसेको हो क्या बाबु होइन। अब तपाईँ मेरो भाइ मान्छे होइन, मैले के भने म अब के भने आफ्नै बुढी र बुढा र बुढीमा 10 वर्षको 12 वर्षको डिफरेन्स छ भन्ने कि मलाई 10 वर्षमा उहाँ चाहिँ उहाँले 5 वर्षमा जागिर खाएर 5 वर्षपछि उहाँले मलाई बिहा गर्नुभएको, मलाई 5 वर्षमा उहाँले बिहा गरेर 5 वर्षमा जागिर खाएर 10 वर्षमा बिहा गरेर होला त मलाई।
हो, त्यो त त्यो मान्छेको यस्तो भयो क्या दिदी, सङ्गत पनि केटी नै नभनौँ, केटाहरूको सङ्गत पनि गतिलो भएन, अनि उसलाई मेन्टल्ली नै पुर्याइदियो क्या उसलाई।
पनि भयो बाबु।
अहिले उसको स्थिति अब यो मिडिया सिडिया यताउति यो केटाहरू साथीभाइले उसलाई अब नाजुक स्थितिमा पुर्याएर छोडिदिन्छन् कि, किनकि साथीभाइ भनेको अलि दिनको लागि हो, आफ्नो भनेर लिएर आएको मान्छे त जीवनभरको लागि हो नि त।
त्यो पनि भयो। मैसँग हिँड्ने साथीहरूले भन्नुभएको छ क्या, उहाँलाई के भन्नु भने आ त्यो बुढी छोडिदिए भनिदिने होइन, जस्ट म भाटामा आउँदैन उहाँहरू, त्यो पुग्ने भने रोडमा हो बहिनी, तपाईँले यस्तो मान्छे नै एक्सेप्ट गर्ने भन्छ, गर्ने नगर्ने पीडा कस्तो छ त मैले डिसिजन दिने हो त्यो कुरा होइन।
हो। हो। अँ, हो नि, हो नि।
हो, उहाँले उसको साथीले उहाँले मलाई उचाल्नुहुन्छ भने उसलाई कति उचाले होला क्या।
हो।
त्यो उचाल्दा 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 उहाँ उचालिनु भएको छ, तर हजुरलाई थाहा नै छैन अहिले उहाँ पछुताउनु भइसकेको छ होइन, कति पछुताएको छ।
हो। धेरै पछि त उसले होइन, उसले नराम्रो भने पनि होइन, उसले तपाईँको बारेमा नराम्रो भने पनि, उसले त्यो हावा गफ दिए पनि उसलाई त्यो भित्र तपाईँको माया पनि छ, उसलाई पछुतो पनि छ के।
हजुर हजुर,
उसले तपाईँलाई जतिसुकै जे भने पनि उसको मनमा त्यो माया छ पनि, ऊ त्यो उसलाई एकदम रिग्रेट भएको छ क्या अहिले त्यो कुराले।
होइन उसलाई अहिले कस्तो भएको छ भने जस्ट मैले त हजुरको भदैबाट घरमा आउन दिनँ नि, दिदी बहिनी बाउ आमा भनेको कस्तो हुन्छ भने भाइ 2-4 दिनको लागि मात्रै हो क्या, बिहे गरिसकेपछि 2-4 दिनको लागि मात्रै हो कि मिठो चोखो खानिदिने भने तपाईँको होस् मेरो होस्, म भोलि माइतमा गएँ भने नि मलाई एक हप्तासम्म मात्रै हो राम्रो गर्ने क्या।
अँ, हो। हो। त्यो त हो।
अब 3 हप्ताबाट बस्न थालेपछि अलिकति त्यही व्यवहार हुन्छ क्या जसको पनि क्या, मैले मेरो मात्रै होइन जसको पनि।
हो। हो। हो।
अनि यत्रो महिना भइसकेपछि उसलाई त सुरु सुरुमा मासु र भात खा भन्थे, दोस्रो दिनमा अलिक मिठो तरकारी खा भन्थे, तेस्रो दिनमा तातो पानी खान्छस् भन्थ्यो होला, अहिले चिसो पानी पनि खा भन्ने मान्छे आमा र बाबु दिदीबहिनीले भन्दैन कि भाइ।
हो। हो।
एउटा राम्रो रिलेसन हुन्थ्यो भने एउटा सस्नेले भन्थ्यो क्या।
हो। तर ऊ त्यस्तो सिचुएसनमा पुगेको छ होइन।
अनि एउटा मैले भने मिलुन्जेल भनेको यति राम्रो सम्बन्ध हुन्छ क्या बुढाबुढीको। मैले भन्न भाइ, मैले भन्ने जित मेरो दुईटा छोरामा भन्दा मैले बढी माया गरेर राखेको।
हो। हो, एउटा कुरा उसलाई त तपाईँले यस्तो सपोर्ट गर्नु भएको थिएन, त्यो एउटा बुढाबुढीको रिस्ता भन्दा पनि तपाईँले त त्यो छोरालाई जसरी कसरी यसलाई मैले त्यो अगाडि बढाउने हिसाबले लिएर जानु भएको थियो क्या। तर मलाई एउटा अब हामीले त भित्रको कुरा त अझै थाहा छैन, जबसम्म जति पनि बाहिरको कुरा देख्यौँ नि मनमा कस्तो लाग्छ भनेपछि त्यो दाइले चाहिँ बुझिदिएको भए आज गति नबिगारेको भए कस्तो सुनमा सुगन्ध हुन्थ्यो होला भन्ने हुन्छ क्या।
कस्तो हुन्छ कस्तो हुन्छ नि। अब मैले भन्ने हामी खाएर हिँडेर डुलेर
पहिला त उसले ठिकै गरेर राम्रै लाइनमा लागेको थियो। तर पहिला त ऊ राम्रै लाइनमा लागेको थियो, कामसाम यताउति गर्ने गरेको थियो।
हजुर
पछि यो मिडियामा सारा नाना थरी हिँड्न थालेपछि यो आफ्नै साथीभाइले पनि उसलाई होइन हेर्दै जानु, अब अलिकति अलिक टाइम पछि उसलाई उसकै साथीभाइले पनि साथ दिँदैनन् के।
हजुर हजुर
अनि त्यो कुरा उसलाई थाहा भइसक्यो। अनि त्यो कुराले पनि उसलाई अहिले यति मेन्टल्ली हानेको छ नि होइन, उसको त्यो कुरा होइन, उसको गल्ती छ होइन, तर त्यो मान्छेको हेर्दा पनि टिट लाग्ने क्या बिचरा।
मैले
त्यसलाई अब कस्तो छ भनेपछि न अगाडि बढ्न सकेको छ न।
होइन, हेर्दा पनि ठिक लाग्ने हो, हेर्दा पनि ठिक लाग्ने हो भाइ होइन। यतिसम्म भइसकेपछि उसले मलाई अस्तिको दिन तै पनि मलाई बोलाउँछ घरमा भनेर होला होइन, नयाँ आइडीबाट गुड नाइट गुड नाइट भनेर बुढी भनेर यस्तो एसएमएस पठाइरहेको छ क्या मलाई होइन, उहाँले होइन, नयाँ आइडीबाट क्या, नयाँ आइडी भनेर।
हो बिचरा। हो हो हो
तर त्यस जुन म आएको छ त्यसमा मैले ब्लक गर्दैछु कि मैले त अब किनकि म एकचोटि म थुकेको थुक चाड्दिनँ क्या भाइ, मलाई अतिसम्म गरिसकेपछि म नि एउटा मान्छे हो क्या, म पनि मनमुटु छ क्या,
हो, त्यो त हो, त्यो त हो नि।
दुख्छ क्या चित्त, मेरो पनि चित्त दुख्छ कि मेरो सबै थोक के होइन। म पनि एउटा उनै हो कि यतिसम्म सङ्घर्ष गरेर आएर ए बाबा यो जाडोमा 4 बजी उठेर घरमा सबै रेडी गरेर अफिस जान कसलाई रहर छ होला, मलाई रहर छ होला।
हो नि, हो नि दिदी, त्यो त दुख्छ नि, यत्रो काम गर्नुहुन्छ तपाईँ त, यस्तो पढे लेखेको हुन्छ, तपाईँको जतिको श्रीमती पाएर उसले घर सम्हाल्न नसक्नु भन्ने चाहिँ उसकै कमजोरी हो होइन। तर त्यो मान्छेलाई साथीभाइले नै धेरै बिगार्थ्यो कि उसलाई के भयो के भयो होइन, त्यो मान्छेको दिन दशा नै पुरै बिग्रियो क्या, सबै बिग्रियो क्या।
स्पी सिस्टर,
हजुर
मैले हजुरलाई एकदमै मैले पहिलाबाट चाहिँ सुनिरहेको, नमस्ते है।
नमस्ते हजुर सुरेन्द्र सर, बेबी।
अनि म चाहिँ कर्णाली प्रदेशको राजधानी म चाहिँ सुर्खेतबाट जोडिएँ। यहाँलाई सबैजना नमस्ते भन्न चाहेँ। यस्तो हाम्रो तलको ब्रदरले पनि बोलिराख्नुपर्छ कि होइन, तर मलाई यस्तो लाग्छ होइन, सायद नेपाली ब्रोसँग अस्ति अघि मैले चाहिँ एउटा काठमाडौँको सिस्टरले चाहिँ कपडा होलसेल पसल रहेको, मैले त्यहाँबाट कुरा गर्ने अवसर पाएको थिएँ होइन। हामीले चाहिँ अब अहिले चाहिँ हामी लाइभमा छौँ, सायद नेपाली ब्रो हेरिराख्नु भएको छ होला होइन, I don't know.
हिजो एउटा लाइभमा भन्दै हुनुहुँदो रहेछ त्यहाँको उसलाई मेरो म्यामले लाइभ हेरेको कि हेरेको हेरिदिनु न भनिरहनु भएको रहेछ। मैले त हेरेको हेर्दै हेर्दिनँ कि उहाँको त।
यस्तो सिस्टर, मैले भन्न के चाहिँ खोजेको भने अब हेरिराख्नु भएको छ छैन I don't know होइन, तर चाहिँ म एउटा छोरा मान्छे हो, एउटा हजुर छोरी मान्छे हो, नेपाली ब्रो छोरा मान्छे हो, तर हामीले रुनको लागि एउटा कुना खोज्नुपर्छ सिस्टर होइन।
हजुर
तर छोरी मान्छेले रुन सजिलै जहाँ पनि ठाउँ हुन्छ होइन। मैले यति मात्र भन्न खोजेको कुरा के हो भने हजुर आई मान्छे एउटा लेडिज हो, स्ट्रगल गरेर यहाँसम्म आइराख्नु भएको छ, त्यो दुनियाँलाई थाहा छ होइन। तर जति कुरा गरे पनि बुढाबुढी भनेको जिन्दगीमा एक रथको दुई पाङ्रा हो। म चाहिँ हजुरले के चाहिँ निवेदन गर्न चाहन्छु भने सिस्टर, तर हजुरले मिडियामा होइन, दुईजनाले चाहिँ दुईजना एकान्त ठाउँमा बसेर यो चाहिँ सहकार्य गर्नुपर्छ र अगाडि बढ्नुपर्छ।
हो। अँ,
झगडा भनेको परालको आगो जस्तो हो होइन, जसरी मिल्नुपर्ने हुन्छ।
सुरेन्द्र सर, सरी मैले हजुरको सबै वचन काटेँ होइन, यसको लागि सरी होइन। अब मलाई चाहिँ कुनै पनि मान्छेहरूले यसरी मिल भनेर चाहिँ नआउनु होला, त्यसको लागि विनम्र अनुरोध गर्दछु।
हजुर
यदि त्यस्तो भन्नुहुन्छ भने चाहिँ म चाहिँ हजुरहरूको एकदम शत्रु नै हुन्छु होला। तपाईँहरूलाई थाहा छैन सर, मैले भोगेको पीडा तपाईँलाई थाहा छैन क्या। मेरो बच्चालाई, आफ्नै जन्म दिने बच्चालाई चाहिँ कुनै पनि बाउले मार्नलाई मान्छे लगाउँछ भने म त्यो लाउनेसँग म मिलेर बस्छु। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँ आफ्नो बच्चालाई मार्न अर्को मान्छे लगाउन सक्नुहुन्छ?
होइन,
सक्नुहुन्छ?
एकदम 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 100% सकिन्न, अभियसली।
सक्नुहुन्छ हुन्न? अनि दुईटा बच्चालाई मलाई ढोका थुनेर ग्यास पड्काएर मार्न तपाईँले आफ्नो बुढीलाई र दुईटा बच्चाहरूलाई आफ्नो बच्चा छन् भने रुममा थुनेर ग्यास पड्काएर मार्न सक्नुहुन्छ?
सक्दिनँ
हो, त्यो सङ्घर्ष झेलेर आएको मान्छे म हो।
सक्दिनँ सक्दिनँ, एकदम
म अहिले तुरुन्तै मेरो यहाँको छिमेकीलाई लिएर आइदिनु भन्यो भने म अहिले लाइभमा लिएर आएर हजुरहरूलाई म बोलाइदिन्छु ल, बोलाउन चाहन्छु, सुन्न मन छ भने मेरो छिमेकीलाई पनि म बोलाउन सक्छु ल, सक्नुहुन्छ?
एकदम एकदम एकदम। मैले सिस्टर, अनि मैले हजुरलाई चाहिँ मैले भन्न खोजेको कुरो के हो भने, मैले अघि भने नि हजुरले एउटा हामी छोरा मान्छे भनेको
मैले भनेर सर, मैले भनेर मलाई थाहा छ, म एउटा बच्चा होइन, म 35 काटेको मान्छे हो कि, म 35 काटिसकेको मान्छे। मैले कुन ठाउँमा मान्छेले होइन, म कतिसम्मको बोलेको छु या छैन मलाई थाहा छ, हजुरको के थाहा छ होइन।
एकदम एकदम
मैले आँ गर्दा अलङ्कार बुझ्ने मान्छे हो कि सर, मैले भनिनँ, मैले आँ गर्दा अलङ्कार बुझ्ने यो मान्छे कुन तरिकाले बोल्न लाग्छ भन्ने कुरो मैले थाहा पाउँछु कि होइन।
एकदम हो हो सिस्टर,
हो।
म त्यत्रो 22 वर्षसम्म मैले 21 वर्ष बिताएको मान्छे म त्यसै होइन। म नभए त्यो मान्छेले त्यस्तो के अरे सङ्घर्ष गरेर जीवन के अरे यसरी जागिरमा बस्न सक्दैनन् होला कि, कतिसम्म हजुरको के अरे अनुशासन हुन्छ, कतिसम्म गिरेर बस्न पर्छ भने पनि जागिर कतिसम्म गिर्न पर्छ भन्ने कुरो हामीलाई थाहा छ कि सर होइन।
एकदम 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 एकदम।
म मेरो जस्तो लोग्ने
इसो सिस्टर, मैले एकैछिन हजुरलाई चाहिँ मैले के भन्न खोजेको भने, मैले हजुरलाई चाहिँ के भन्न खोजेँ भने, तर नेपाली ब्रोको जति इमेज वेट जति छ नि, मलाई पनि अलि चाहिँ म अहिले पनि भन्न खोजेँ, मैले के कुरो भन्न खोजेँ भने हेरिराख्नु भएको छ छैन मलाई थाहा छैन, तर नेपाली ब्रोले जो आफै भन्नुहुन्छ म हङकङ खेलेँ, लन्डन खेलेँ, म युएसए गएँ, कता कता भन्नुहुन्छ नि, तर उहाँले त्यो नभनिदिएको भए अति बेटर हुन्थ्यो। उहाँलाई चाहिँ यसरी उचालिरहेछ, यसरी उचालिरहेछ, यसरी पछारिरहेछ कि उहाँले आफ्नो वेट म नेपाली ब्रो
होइन तर कस्तो हुन्छ भने उहाँको आफ्नो लाइफ हो, उहाँको बारेमा उहाँले जति पनि भन्न पाउनुहुन्छ, यति मैले नगरेको कुराहरूलाई किन बोल्नुहुन्छ मिडियामा?
हो, उसले त यस्तो हो कि उसले गेम खेलो भनोस् कि अमेरिका गएको भनोस् कि लन्डन गएको भनोस्, ऊ जहाँसुकै गएको भनोस्, तर
मलाई कति गर्नु भएको छ,
उसले जसलाई उसले सलमान खान भेटे पनि, उसले जो रेस्लर भेटे पनि ल ठिक छ, उसले दियोस् न गफ जतिसुकै दियोस्, तर उसले घरायसी कुरा चाहिँ ल्याएर नभनिदिएको भए चाहिँ आज यो दिन आउँदैन थियो होला क्या सायद।
हो नि त। मैले सर अनि मैले मिडियामा नआएर नभनिदिएको भए र नथापाको भए म अझै पनि रिलेसनको लागि मैले
हामीले पनि भन्नु
हो।
बचाउँछु, मैले भनिनँ।
एकदम एकदम
मेरो यति बिजेत भइसकेपछि म पनि एउटा तपाईँहरूलाई थाहा छैन होला, मैले मिडियामा भन्न मिल्दैन होइन, यति ठाउँमा पुगिसकेको मान्छे हो क्या म पनि, मेरो पनि इज्जत छ के होइन,
एकदम
हो।
मेरो पनि इज्जत छ, मेरो पनि मान प्रतिष्ठा छ क्या, आफ्नो ठाउँमा छुट्टै छ क्या, मेरो पनि परिचालन छुट्टै छ क्या परिचालन
एकदम हो।
छ नि, इज्जत छ, घर परिवार छ, कामको मान्छेको त्यस्तै छ, तपाईँ त राम्रो पोजिसनको मान्छे, तर पनि हामी सबै सायद एउटा शुभचिन्तक भएर आफ्नो चेली जस्तो लागेर चाहिँ यो कुरा गरेको हो होइन।
मैले
तर
मैले पनि यसमा ब्रदर मैले चाहिँ के भन्न खोजिरहेको भने नेपाली ब्रोको सिस्टर, नेपाली ब्रोको त मैले भने नि एकैछिन सिस्टर, नेपाली ब्रोको त 100मा 100 मैले भने चाहिँ हेरिराख्नु भएको छ मलाई केही पनि थाहा छैन, तर नेपाली ब्रोको 100% चाहिँ गलत छ कि।
सर मैले हजुरहरू जस्तो मान्छे एउटा अलिकति बुझ्ने मान्छे मात्रै हुन्थ्यो भने होइन, मैले त कस्तो बनाउँथेँ होला कि यो।
मैले भन्न खोजिरहेको कुरो के हो भने अब अहिले हजुरले भन्नुभयो अब सबै कुराहरू चाहिँ हजुरको अब मनको कुरा घरभित्रको कुराहरू त हामीले बाहिर थाहा हुँदैन नि त म्याम। मैले भन्न खोजिरहेको कुरा के भने अब हजुरको छोरालाई त्यस्तो गर्न लाग्छ मैले थाहा पाएन नि त।
तपाईँको एक वर्षको फरकमा दुईटा मोबाइल फुटाइदिइसक्नु भयो क्या उहाँले।
होइन।